त प्रिय प्यारा भाइ बहिनीहरू, अब हामी एसएलसी परीक्षा नजिकै छ, त्यसको लागि मैले एसएलसीमा सोध्न सक्ने सम्भाव्यता कुन कुन तरिकाले कुनबाट कुन तरिकाले सोध्छ भनेर मैले मोडेलको रूपमा तपाईँलाई सिकाउन गइरहेको छु। त भाइ बहिनीहरू, यो भिडियो सुन्नुभन्दा पहिले होइन, सुन्दै सुन्दै हामीले के गरौँ भने आफू जस्तै अन्य भाइ बहिनीहरूलाई पनि सेयर गर्न नभुल्नु र कस्ता प्रकारको भिडियो ल्याउने त्यो सल्लाह सुझावको रूपमा कमेन्ट चाहिँ नगर्नु, के अरे कमेन्ट चाहिँ गर्नु होइन, नगर्नु होइन, गर्नु। हामी कक्षा 10 को हामी अनिवार्य गणितको मैले ल्याएको छु भिडियो। कक्षा 10 मा हामी यस्तो खालको मानौँ, यस्तो खालको चित्रमा दिन्छ होइन। चित्र दिइसकेपछि हामी यसमा के सोधिन्छ त भन्दा, के शर्त के गरिन्छ भन्दाखेरि चित्रमा देखाए अनुसार होइन, यो जो छ नि यो एबी बराबर 10.45, एबी बराबर 10.45 छ होइन। त्यसपछि यो एबी भन्ने छ नि 45 उचाइमा रहेको परेवाले होइन, उचाइमा रहेको परेवाले के गर्ने, यो जुन सिडी भन्ने छ नि यहाँ, यो कहाँ छ, यहाँ अर्को एउटा केटी मान्छे भइरहेको छ, सिडी बराबर 1.45 मिटर, यो मिटर हो, यो पनि मिटर। अग्लो केटीलाई के अरे अग्लो केटीलाई हेर्दा होइन अवनति कोण, यो माथिबाट तल हेर्दा रे, यो दुई कुरा सिक्नुपर्छ हामीले। माथिबाट तल हेर्दाखेरि अवनति कोण, तलबाट माथि हेर्दाखेरि उन्नतांश कोण हुन्छ। अवनति कोण कति छ, 45 डिग्री, कता हराएको त 45 डिग्री, एकछिन मोडल टकटक्क बनाऊ यसलाई। अवनति कोण चाहिँ के गर्छ, 45 डिग्री बनाउँछ भने भन्ने होइन, बनाउँछ भनेपछि हामी प्रश्न नम्बर एमा के सोध्ला, यति भनिसकेपछि हामीलाई के सोध्छ भनिसकेपछि यो चाहिँ बनाउँछ भन्ने एउटा शर्त हो, चित्रमा यस्तो यस्तो बनाइछ भन्ने सोध्ने भयो होइन, बनाउँछ भयो। त्यसो भए हामीले के गर्नु पर्छ भन्दाखेरि यो परेवाले हेर्दाखेरि, परेवाले तल हेर्दाखेरि हामीलाई के सोद्धा छ, परेवालाई तल यो केटी मान्छेलाई हेर्दाखेरि 45 डिग्री कोण बनायो अरे, कहाँ बनायो, क्षितिज क्षितिज यहाँ यता बनायो यसले 45 डिग्री कोण बनायो भन्ने होइन, बनायो भन्छ। अब सुरुमा हामी प्रश्न के पनि गरिदिन्छ भनेपछि केटीले चित्रमा भन्छ सुरुमै केटीले परेवालाई हेर्दा उन्नतांश कोण कति बनाउँछ होइन, उन्नतांश कोण कति बनाउँछ भनी सोध्छ यहाँ। हामीलाई के सोध्यो, पहिले यहाँ के गरेको छ माथि, पहिले हामीलाई के गर्यो भने परेवाले केटी मान्छेले तल हेर्दा यो कति मिटर, 10.45 मिटर अग्लो एउटा रुखमा बसेका परेवाले केटी अलिकति पर कहाँ हेर्छ, केटीलाई कहाँ हेर्छ, 4.5 मिटर अग्लो केटीले हेर्दाखेरि 45 डिग्री कोण बनाउँछ भन्यो होइन। बनाएपछि के गर्नुपर्छ त भन्दाखेरि अनि हाम्रो अब के भन्छ प्रश्नमा के सोध्छ, त्यसो भए चित्रमा केटीले परेवा हेर्दाखेरि माथि परेवा तल हेर्दा क्वेसन माथि शर्त राख्यो, तल अब के भन्यो केटी मान्छेले परेवाले हेर्दाखेरि कति होला भन्ने होइन। हामी के गर्नुपर्छ त भन्दाखेरि यसमा हामीले यसमा उत्तर लेखौँ यसलाई। कोण के छ, कोण जस्तै डिएई छैन, यसमा खास बराबर उत्तरमा खास बराबर बनाउँछ भन्ने हुन्छ होइन, हुन्छ भन्ने अथवा कोण भन्ने यसलाई कोण अनि इएडी हैन, कोण इएडी बराबर को हुन्छ, कोण को हुने भयो, कोण इएडी बराबर को हुने भयो, कोण एडिएफ हुन्छ, यो एडिएफ है, एडिएफ हुन्छ हैन, बराबर हुन्छन् अथवा कति हुन्छ यो, अथवा बराबर हुने एडिएफ बराबर हुने एडिएफ बराबर त्यो बराबर त्यतापट्टि भएपछि हामी के भयो, अब एडीको मान कति भयो 45 हुने भएन, त्यसपछि कोण एडिएफ बराबर कति भयो, यो पनि 45 डिग्री हुने भयो, 45 डिग्री एन्सर हुने भयो। के भन्दा हामीले के बुझ्नुपर्छ नि यो रेखामा यो हुने रेखा र यो हुने रेखा समानान्तर छन् भनेपछि एउटा यो के भयो, छेदक भयो। समानान्तर दुईवटा समानान्तर रेखालाई हामीले पढाएका छौँ, दुईवटा समानान्तर रेखालाई एउटा छेदकले काट्दा के हुन्छन्, यसका पनि एकान्तर कोणहरू, यो भाग र यो भागको कोण के हो, यो हुने कोण हाम्रो के हो, एकान्तर कोण हो, यो जति उति नै हुन्छ भन्ने हुन्छ कि बराबर। यसले माथिबाट तल 45 बनाएर तल माथि त कोण त एउटै हुन्छ, सेम त्यही बिन्दुमा त्यही दूरीले यता हेर्दाखेरि सेम नै कोण हुन्छ, 45 डिग्री हुने भयो बराबर। अब 45 डिग्री हुने भयो भने यस्तरी। त्यसपछि हामी अर्को क्वेसन के गर्न सकिन्छ यसलाई, बी नम्बरको क्वेसन के छ, यो शर्त भएछ, हामी यो शर्त मैले मेटाएँ, एकछिन यो शर्तलाई मैले मेटेँ, शर्त मेटाएँ तल तल जान्छ, अरू सब मेट्यो भने यसलाई चाहिँ 10.45लाई चाहिँ मेट्न भएन हामीले होइन। अब परेवाको बिन्दु हामी बीमा के सोध्छ भन्दाखेरि यो जुन परेवा छ नि, परेवाको बिन्दु केटीको भन्दा हामीलाई के सोध्छ, परेवाको बिन्दु केटीको भन्दा अनि कति मिटर माथि छ हैन। यहाँ क्वेसन के सोधियो भनेपछि परेवाको बिन्दु जुन छ नि यो परेवा, यो मानौँ 1.45 मिटर अग्ली यो केटी भई भनेपछि, केटी भएन भनेपछि योभन्दा माथि त परेवा छ, त्यसो भए यो 45 डिग्री वन बनाउने होला, पुरा त चाहिँ 10.45 मिटर अग्लो छ भनेपछि 1.45 मिटर चाहिँ के अरे केटी मान्छे भइगइन् भनेपछि यो बिचको दूरी कति होला भनी सोधिरहेको छ होइन हामीलाई। अब हामीलाई के गर्नु हो, यो त्रिभुजको छ, यसलाई समाधान ल्याउनु त, समाधान त्रिभुज हुनु केमा, एडिएफमा, एडिएफमा भनौँ होइन। एडिएफमा के हुन्छ, हामीले के पढाएको छौँ त भन्दाखेरि जुन बिन्दु दिएको छ नि यो जुन जतापट्टिको साइड दिएको छ यो साइड तल्लो भागलाई बी मान्ने, यो 90 डिग्री छ नि जुन यतातिर भागलाई हामी के मान्ने, यो सिधाको भागलाई पी के अरे एच मान्ने होइन, यता भागले एच मान्ने, यो जुन कोण छ 45 डिग्री सिधा बन्नेलाई हामीले पी मान्ने, तल्लो केलाई मान्ने बी मान्ने भनेका छौँ। त्यसो भए हामीले अब यसको यो दूरी निकाल्दाखेरि योभन्दा माथि कति छ भन्ने बेलामा कहाँबाट निकाल्नुपर्छ त भन्दाखेरि हामीले कोसँग सम्बन्ध राख्नेलाई यो 45 डिग्री सिधा हामीले यो बिचको भाग हामीले निकाल्नुपर्ने हो 45 डिग्रीबाट होइन। त्यसमा हामीले के गराउनुपर्छ यसलाई, यो हामीले यसमा हामीले के पनि गर्नु पर्ने, हामीले के गर्नुपर्छ त भन्दाखेरि यसमा हामीले यो 1.4 मिटर अग्लो त्यो भयो जम्मा हाम्रो कति छ, यो त्रिभुज यो यसमा भन्दा हामीले के गरौँ त भन्दाखेरि यसमा जम्मा हो चाहिँ के अरे कसको एएफ बराबर होइन, परेवा बसेको परेवा चाहिँ बसेको उचाइ कति छ एएफ होइन, एएफ चाहिँ बसेको छ, त्यो भएर हामीले घटाउनु पर्ने कसो एडीबाट, यो एबी भन्नेबाट हामी के घटाउनुपर्छ, यो एडी भन्नेबाट हामी के घटाउनुपर्छ, यो एफबी घटाउनुपर्छ क्या, एफबीलाई चाहिँ घटाउनुपर्छ। किन भन्दाखेरि जम्मा उचाइ कति हो, यो जम्मा उचाइ भने 10.45 छ, जम्मा उचाइ भने 10.45 छ, त्योभन्दा के भइगयो केटी उचाइ यहाँसम्म छ होइन, त्यसो भए 1.5 त केटी नै छ भनेपछि यो टोटल घटाएपछि हामी परेवा उचाइ चाहिँ आउँछ। त्यसो हाम्रो कति हो 10.45 माइनस 1.45 कति हुने हो, यो 9 मिटर हुने भयो।
जस्तै 4 5 4 5 4 5 नै भइगयो, 4 5 आफै जाने भयो, अनि यो 10बाट 1 घट्यो 9 भयो, 9 मिटर, 9 मिटर माथि छ योभन्दा माथि। यो केटीको चाहिँ भन्दा 9 मिटर माथि छ भन्ने खालको क्वेसन यो भयो। यसको उत्तर चाहिँ 9 मिटर भएन। अब बी सीमा हामी कस्तो क्वेसन गर्छौँ, सीमा हामीलाई कस्तो क्वेसन गरिरहेको छ? अब भन्छ यो परेवा बसेको रुखबाट केटी उभिएको ठाउँसम्मको दूरी कति हुन्छ भने होइन। अब हामीलाई के सोध्यो भने चाहिँ यो रुख भएको ठाउँबाट यो यिनी केटी भएको ठाउँसम्मलाई यो परेवा बसेको रुखबाट केटी उभिएको ठाउँसम्म दूरी कहाँ सोध्यो, यतापट्टि भाग सोध्यो, यो कति होला भनेर सोध्यो, यहाँसम्म दूरी कति हो भनेर सोध्यो। अब हामीले पहिले भनेको छ हामीले यो कोता पिन हामी त्रिभुज बल्ल हामी त्रिभुजतिर समाधान भन्यो, त्रिभुज केमा एडिएफमा, एडिएफमा भन्ने। अब हामी त्यसो भएपछि हामी साइन कस टेन लागू गर्नुपर्ने हुन्छ। सुरुमा हामीले साइन कस टेनको याद गर्नुपर्ने हुन्छ। यतापट्टि हामीले पी भयो, उतापट्टि यो 90 डिग्री सिधा रुखपट्टि साइडबाट सिधा अगाडि बन्नेवाला एच हुन्छ, यो कोणबाट यतातिर पी हुन्छ, तल भाग चाहिँ बी हुन्छ। त्यसमा हामीले निकाल्नुपर्ने मान चाहिँ बी भाग छ, दिएको मान कुन छ पी भाग छ। त्यसमा पी र बीको सम्बन्ध हुन्छ है हामीहरूलाई। टेन 45 डिग्री बराबर कति हुने, टेन 45 डिग्री बराबर के हुने भयो, पी बाई बी भन्ने यसको सूत्र चाहिँ पी बाई बी छ। त्यसो भए यो 45 डिग्रीको मान टेन 45 डिग्रीको मान कति हुन्छ, 1 हुन्छ होइन। टेन 45 डिग्री चाहिँ मान चाहिँ 1 हुन्छ। पी भनेको के हो, पी भनेको हाम्रो यो भाग एएफ होइन, एएफ भयो। त्यसो भए बी भनेको भाग कति भयो, बी भनेको भाग कति भयो हाम्रो, बी भनेको भाग एफडी, एफडी भयो। त्यसमा चाहिँ हाम्रो एएफको मान पहिले आएको छ नि यहाँ, यो एएफको मान कति भन्दा यो यहाँदेखि यहाँसम्म दूरी हो, यहाँदेखि यहाँसम्म दूरी अगाडि अघिल्लोबाट हामीले कतिबाट बीबाट हामीले 9 निकालेको छ होइन, त्यही 9 निकाल्छौँ हामी। 9 कमनी कति भयो, 9 कमनी एफडी होइन, 9 कमनी सिधै हाम्रो एफडी भयो। त्यसो भए चाहिँ हामी यो दूरीसम्म कति हुन्छ, 45 डिग्री बन्नेवाला छ। जहिले पनि के कुरा याद गर्नुपर्छ भने यो 45 डिग्री छ भने यता र यता मान चाहिँ बराबर हुन्छ जहिले पनि। यो कुरा ख्याल गर्नु, यहाँ यति यहाँ 45 डिग्री बन्दैछ भने चाहिँ यताको भागको मान यता मान चाहिँ बराबर हुने गर्छ। त्यही भएर यहाँ माथि यता 9 आएको थियो, यो पनि कति आउँछ, एफडी बराबर यो 9 मिटर पर बसिरहेछन् भन्ने हो, 9 मिटर पर बसिरहेछन् भने परेवाबाट परेवा बसेको रुखबाट केटी पर बसेको ठाउँबाट कति मिटर टाढा बस्दाखेरि कति मिटर टाढाबाट हेर्दाखेरि 45 डिग्री बन्छ भन्ने कुरामा यो भनेको होइन। बी हामीले त्यसपछि हामी अर्को सीमा हामी त्यसपछि अर्को कस्तो तरिकाले सोध्छ त क्वेसन, त्यसो भए अर्को पनि हामी एउटा क्वेसन चाहिँ सोधौँ हामी। अब हामी सीमा कस्तो खालको क्वेसन सोधिदिने हो भने चाहिँ यो त अहिले 45 डिग्री छ। अब परेवाले केटीलाई हेर्दा अवनति कोण 30 डिग्री बनाउन, अवनति कोण 30 डिग्री बनाउन परेवा कति तलमाथि सर्नुपर्छ भने होइन, तलमाथि सर्नुपर्छ भने। अब यहाँ के हो भने पहिले हाम्रो मान कति दियो, पहिले हाम्रो मान चाहिँ 45 डिग्री दिएको छ। 45 डिग्री अनुसार हाम्रो हिसाब कति कति आयो त बेस भाग चाहिँ 9 आयो, यता भाग पनि 9 9 आयो। अब त्यो परिवारले के गर्नु पऱ्यो, तल ती मान्छे केटी मान्छेले हेर्दाखेरि पहिले 45 बनाएको थियो, अब उसले के बनाउनु पऱ्यो 30 डिग्री कोण बनाउनु यसलाई। 30 डिग्री कोण बनाउनु लागि यो परिवार कति तल आउनुपर्छ अथवा कि त माथि जानुपर्छ, कति तल आउनुपर्ने कि त माथि। किन भन्दा 45बाट 30 डिग्री हुनको लागि त हामीलाई प्रश्न थाहा छ कि जति डिग्री कम हुँदै जान्छ त्यति त्यो मान दूरी तल तल झर्ने हो कि माथि होइन, डिग्रीबाट त माथि नै बढ्ने हो यता भनेको। त्यसो भए चाहिँ हामीले समाधानमा हामी के गरौँ भन्दा यो कोण छ त डिएएफ कोण डिएएफ बराबर कोण के हुनु पर्यो, यो डिएई हो है, फेरि एफ होइन, यो बराबर को हुनु पर्यो एडिएफ भन्ने हुनु पर्यो होइन, एडिएफ हुनु पर्यो। त्यो बराबर कति हुनु पर्यो डिग्री चाहिँ 30 डिग्री हुनु पर्यो होइन, 30 डिग्री हुनु पर्यो, कोण चाहिँ 30 डिग्री हुनु पर्यो। त्यसै कति तल आउनुपर्छ त भन्ने हो। त्यसपछि अब हामीलाई के हुनु पर्छ भन्दाखेरि यो फेरि हामी के हुन्छ कोण त हामीले कति कोणबाट गर्नुपर्ने, हामीले यहाँनिर हामीले 30 डिग्री बनाउनको लागि यो भागमा हामीले 30 डिग्री बनाउनको लागि हामी पहिले के थियो, हामी सेम सम्बन्ध, यो सम्बन्ध यो सम्बन्ध नै कायम नै रहन्छ। यो दूरी हाम्रो नहुने भयो, अब यो दूरी काम लाग्ने भयो तलको, यो दूरी कति कति तल आउने भन्ने थाहा भएन। त्यसो भइसकेपछि हामी के गरौँ भन्दाखेरि टेन फेरि टेन 30 डिग्री बराबर के हुने भयो पी बाई बी हुने भयो। त्यसो भए 30 डिग्री मान कति 1/√3 होइन, 1/√3। त्यसो भए पी भन्ने बिन्दु कति हो, पी भन्ने बिन्दु चाहिँ हाम्रो एबाट एफसम्म मात्रै हो। पी भन्ने बिन्दु यो एबाट एफ हो, ए का मुनि एफ बराबर अपन को हो यो एफडी होइन, एफडी हुने भयो। त्यसो भएपछि एफको मान कति आएको छ पहिले हाम्रो एफको मान चाहिँ थाहा भएन, एफडीको मान चाहिँ 9 आएको छ नि, यो त घट्दो क्रममा छ, त्यसो भए भएन। 1/√3 बराबर कति हो एएफ का मुनि कति हो 9 छ होइन, एफको मान 9 छ। त्यसमा हाम्रो के हुने भयो त भन्दाखेरि यो एफ बराबर एफ यहाँ क्रस गर्नुहोस् यहाँ त्यो पहिला हाम्रो क्रस गर्छ 9 मात्रै हुने भयो माथि बराबर कति भयो √3 कति √3 लेखिन्छ √3 हुने भएन, √3 अनि के हुने भयो √3 पछि के √3 पछि एफ होइन, ए क्रस गर्दै हुने भयो। अब हामी एफलाई यहीँ छोड्ने भयो, हामी एफलाई यतै छोड्ने, के गर्नु 9लाई हामीले 9लाई √3ले भाग गर्ने भयो, 9लाई √3ले भाग गर्ने भयो। अब यहाँनिरको रुटको नियम थाहा छ नि तपाईँहरूलाई होइन, रुटको नियम के छ भन्दाखेरि यो तल माथिको खाली अङ्क छ, तल रुटमा छ भने के हुन्छ तल माथि उसैले गुणा गर्नुपर्छ होइन, हरले अंशलाई दुइटै जस्तो 9का पनि यो √3 छ भने हामी के गर्छौँ यसलाई मल्टिप्लाई गरेर के गर्छौँ यो तल √3ले नै मल्टिप्लाई गर्छौँ, तल पनि √3 भयो। त्यसो भए हामी के गर्छौँ भन्दाखेरि यो माथि 9 √3 हुने भयो माथिपट्टि, तल के हुने भयो यो 3 र 3 √3 हो भने एउटा रुट चाहिँ जान्छ भन्ने कुरो थाहा छैन हामीलाई, यो जान्छ यो √3 √3 हुँदा रुट चाहिँ हट्छ, एउटा 3 चाहिँ रहने भयो। त्यसो भए यो के हुने भयो 3 त्यहाँ हुन्छ नि 9 यो चाहिँ जाने भने अब 3 √3 यसको एन्सर भयो। यसरी निकाल्नुहुन्छ। यो पनि कति रहेछ 3 √3। अब हामीलाई के हुनु पर्यो त भन्दाखेरि यो 3 √3 चाहिँ यतापट्टि भयो। त्यसो भएपछि बिचको भाग कति आयो, अब हामी यसलाई अलिकति मेट्नुपर्ने अवस्था आयो, बढी भयो है। यसको योसम्म दूरी कति आयो, यो बिचको दूरी कति आयो भन्दाखेरि यो 3 √3 भन्ने आयो यहाँ। पहिलेको चाहिँ र दोस्रो चाहिँ हामीले याद गर्नुपर्ने हो, 3 √3 आयो। त्यसो हामी के गर्नु, यति त उत्तर सकिया छैन यो। त्यसपछि एदेखि एफसम्म दूरी पहिले कति थियो के अरे एदेखि बीसम्म दूरी होइन, एदेखि बीसम्म दूरी कति भयो, एदेखि बीसम्मको दूरी कति छ पहिले, अहिलेको दूरी कति भयो 3 √3 होइन, 3 √3 प्लस अर्को यो छ कति 1.456। त्यसमा हाम्रो कति आउँछ यो √3 यो मल्टिप्लाई गर्दा हुन्छ 6 पोइन्ट, यो क्यालकुलेट हान्नु यसलाई यो 3 √3 यसलाई मल्टिप्लाई गर्नु, √3 हाल्नु, यसो गुणन गर्नु, अनि 1.45 चाहिँ जोडिदिनु, कति आउँछ भन्दाखेरि 6 5 आउँछ। अब पछिल्लो दूरी चाहिँ 6 5 आयो, पछिल्लो दूरी चाहिँ 6 आयो, 6 5 आयो होइन। अब एबी बराबर पहिलेको दूरी, अब हामी यो पछिल्लो दूरी चाहिँ 6.65 आयो। अब परेवाको दूरी कति भयो, परेवाको दूरी कति हुने, दूरी कति भयो, यो पहिलेकोबाट 10.45बाट कति घटाउनु पर्यो, घटाएपछि कति भयो 6.65, यो घटाउनु कति आउँछ भन्दाखेरि यो 3.8 मिटर चाहिँ तल झर्नुपर्छ ले है, सर्नुपर्छ, यसरी हुने भयो। कति मिटर तल सर्नु पर्ला भने त्यो कति मिटर तल सर्नु पर्ला भन्ने दूरीलाई हामी के गर्ने, 30लाई नै आधार मानेर, त्यही 30लाई नै आधार मानेर यहाँदेखि यहाँसम्म दूरी जोड्दा जति आउँछ। पहिले हाम्रो कति थियो 10.45 थियो, पछि टिटिर हुनेलाई कति आयो जम्मा हाम्रो 6.36 आयो होइन। अथवा यो तल नजरै हुन्छ के भन्नु, तल नजरै हुन्छ, बिचैको माथि पहिला कति थियो 9 थियो, पछि 6.5 आयो भनेपछि कति भयो 3 पोइन्ट यति यति आउने भयो होइन, 3.8 भयो। त्यसो भए यसको चाहिँ यो मोडेलमा यसरी सकियो। त्यसपछि हामी अर्को हिसाबले लागौँ। अब हामी एकछिन अब हामी सम्भाव्यतातिर लाग्छौँ हामी होइन। सम्भाव्यतामा के छ भने यसमा हामीले सोध्नुपर्ने निषेधक है हुन् वा होइनन् भन्ने प्रश्न सोध्छ है। निषेधक गर्छौँ, पारस्परिक निषेधक घटना हुन् कि होइनन् भन्ने हुन्छ। यो पारस्परिक निषेधक घटना भनेको कस्तो भन्दाखेरि एउटा घटना गर्दाखेरि अर्को घटना नघट्ने भयो भने निषेधक भए, एउटा घटना घट्दा अर्को पनि घटिहाल्छ भने के भयो, यी निषेधक भएनन् भन्ने भयो। जस्तो एकमा के भयो, एउटा सिक्का उपार्दा अघिल्लो भाग एच पढ्ने र पछिल्लो भाग टी पढ्ने सम्भाव्यता के छ, यिनीहरू के हुन् भन्दाखेरि यो निषेधक घटना हुने, यसलाई चाहिँ के भनिदिनु, यो निषेधक हो भनेर लेखिदिनु होइन। निषेधक किनभने एउटै पाटो हुन्छ, एक यस्तो कस्तो भनेपछि सिक्का पढेपछि के अरे एच पढे टी पढ्दैन, टी पढे एच पढ्दैन, किनभने सिक्का चाहिँ एउटै पाटोमा हुन्छ, एउटा पल्ट्यो अर्को भाग पल्टिँदैन, यो के भयो निषेधक हो, एकमा हुँदा अर्को हुँदैन, यस्ता निषेधक भए। त्यसो हाम्रो डाइसहरू छन् नि, डाइस भन्दा यो हामी के गर्छौँ, हामी कटकट खेलाउँछौँ नि, त्यस्तो खालको पनि के हुन्छ, यसका पनि गुर्जा झन्डी लेखाउँछ। तर हामी लेख्नुपर्ने के हो त भन्दाखेरि 1 देखि 6सम्म अङ्क चाहिँ लेख्नुपर्छ, 1 देखि 6सम्मका पाटा हुन्छन्, क्रमशः लेख्दै जाँदा 1 देखि 6 नै हुन्छ। तीमध्येको हामीले बिजोड सङ्ख्या पढ्ने सम्भाव्यता भन्यो भने हामी के हुन्छ, यो पनि के हुन्छ निषेधक हुन्छ होइन, किनभने एक पाटो पढ्दा अर्को पाटो पढिँदैन त्यहाँ, त्यो पनि एउटा डाइसो बान्ने निषेधक हो। अर्को 2 नम्बर 3 नम्बर 2को डाइस भएन। अब 3 नम्बर हामी के छौँ, मानौँ हामीलाई तिमीलाई के सोध्यो भने 52 पत्ती तासहरूमा हामीले अनुहार भएको तास अथवा एक्का पढ्ने सम्भाव्यता भन्यो भने अनुहार भएको तास के अरे 52 पट्टी राम्रोसँग फिटिएका तासहरूमा एक्का पर्ने सम्भाव्यता अथवा अनुहार पर्ने सम्भाव्यता भएका घटनाहरू निषेधक हुन् कि होइनन् भन्यो भने के हुन्छ भन्दाखेरि यो निषेधक हुँदैन। किन भन्दा 52 पट्टी तास त भए, ती तासपत्ती के हुन्छ अलग अलग हुन्छन् क्या, बादशाह तान्दाखेरि एक्का त्यहीँ हुन्छ अथवा अनुहार भएको तास तान्दाखेरि अनुहार नभएको तास त्यहीँ हुन्छ, अलगै हुन्छन्, फेरि तान्दा त्यो आउने सम्भाव्यता हुन्छ। तर खालि नै बादशाह तान्दाखेरि त्यो एक्का आउँदैन आउने भन्ने हुन्न, किनभने त्यो अलग अलग छन् पत्तीहरू तास, यो के हो निषेधक होइन भन्ने, अलग अलग पार्टमा छ भने त्यो चाहिँ निषेधक होइन भन्ने हो। त्यसो भए हामी अब एकछिन निषेध गर्ने घटना यो भयो, सम्भाव्यताबाट यस्ता खालको क्वेसनहरू सोधिरहन्छ, निषेध गर्नु अघि होइन। त्यसो हामी अर्कोमा लागौँ, हामी तथ्याङ्क शास्त्रतिर होइन। अब हामी लाग्छौँ तथ्याङ्क शास्त्रतिर। गणित विषयमा प्राप्त गरेको अङ्क तालिका अनुसार होइन, प्राप्त गरेको अङ्क तालिका अनुसार के हुनु पर्यो भन्दाखेरि यो भागमा चाहिँ हाम्रो अङ्क राखौँ, यहाँ विद्यार्थी सङ्ख्या राखौँ होइन, यो विद्यार्थी सङ्ख्या राखौँ तलतिर। त्यसमा के गर्नु के हो त भन्दाखेरि 0 देखि 10 अनि 10 देखि 20, 20 देखि 30, 30 देखि 40, 40 देखि 50, 50 देखि 60, 50 देखि 60 छ। त्यसो भएपछि यस्तो खालको माथि चाहिँ बार दिन्छ। त्यसो हामी यो दियो त कति तल भन्दाखेरि तल कति दियो 4 6 8 5, 4 6 8 5 होइन, 4 6 8 5, त्यसपछि 7 10 होइन, 7 यहाँ 10 दियो। त्यसो हामीलाई सुरुमै हामीलाई क्वेसन के गर्यो, मध्यिका पत्ता लगाउने सूत्र भने सुरुमा हामीलाई एमा के यस्तो दिशा हामीलाई के गर्छ, यो त दियो, यो हुने बित्तिकै हामीलाई के थाहा हुनु, यो निकाल्दा हामी के थाहा हुनु पऱ्यो, यिनीहरूको सूत्र थाहा हुनुपर्छ हामीलाई। यो तालिका निकाल्ने भयो, त्यसको फेरि बार कसरी गर्ने, यो सूत्र थाहा पाउनु पर्ने हुन्छ यसलाई। त्यही भएर हामीलाई के छ, मध्यिका पत्ता लगाउने सूत्र के छ त हाम्रो भन्दाखेरि एमडी बराबर L plus I by F होइन, अनि N by 2 minus CF त हो, सिएफ मा भन्ने होइन, मा लेखेँ यहाँनिर है, मा के होइन, सिएफको अर्थ के हो यस्तै सोधिन्छ। अथवा मैले यहाँ सिएफको अर्थ के हो भने सोधिन्छ, कहिले एलको अर्थ के हो, कहिले एफको अर्थ के हो, कहिले यो आई हो माथिपट्टि हो, कहिले एस पनि लेख्ने गरिन्छ यसलाई, कहिले यहाँनिर एस आईको ठाउँ एस पनि लेखा हुन्छ, यो इन्टर भएन। अब मैले यहीँ जनाइदिएँ, एल भने तल्लो सीमा हो, एल भने चाहिँ तल्लो सीमा हो, एफ भने बारम्बारता हो, आई भने यिनी यो तालिकाको अन्तर्गत छ, 0 देखि 10, 10 देखि 20 भने कति हो त्यो अन्तर दिन्छ, एन भने यी जम्मा कति छन् भन्ने हो होइन, सिएफ भने अब हामी सोधेको छ सिएफ क्वेसनमा, यो कुरा एकैचोटि बुझाइदिएँ मैले सबै। यो एल भने तल्लो सीमा, यो एफ भने बारम्बारता, आई भने अन्तर, 0 देखि 10सम्म अन्तर कति, 10 देखि 20सम्म अन्तर कति, एउटा अन्तर भयो, एन भने यो टोटल जोड्दाखेरि कति हुन्छ तल्लो भाग यो एन भयो, अनि त्यसपछि माइनस सिएफ भने अब यहाँ क्वेसनले चाहिँ सोधिरहेको छ। यसको उत्तर के हुन्छ त भन्दाखेरि यसको त सिएफ भनेको क्युमुलेटिभ फ्रिक्वेन्सी भन्ने हुन्छ, यसलाई सञ्चित बारम्बारता भनिन्छ, यसलाई सञ्चित, यो चाहिँ सञ्चित बारम्बारता भन्ने हो। सिएफको अर्थ सञ्चित बारम्बारता, यति नै हामी यहाँबाट यसरी भयो। त्यसो भएपछि अब हामी बीमा के सोध्न सक्छौँ, बीमा हामीलाई के सोधिन्छ क्वेसन। अब यस्तै अर्को एउटा हामी यो सोध्यो, अर्को हामी के पनि सोध्न सकौँला भनेपछि हामीलाई चाहिँ यसबाट मध्यिका पत्ता लगाउनुहोस् भनिदिनुहुन्छ। हामीलाई त्यसमा मध्यिका त हामी सूत्र लेख्यौँ। मध्यिका पत्ता लगाउनु छ भने मध्यिका पत्ता लगाउन हामीले खास यो हामीले मध्यिकाको तालिका चाहिँ छुट्टै गर्थ्यौँ। योभन्दा पछाडि हामीले क्वेसन अर्को के पनि सोध्दैन भने कहिले औसत सोधिदिने भयो हुनाले हामीलाई तालिका अलिकति हामीले फरक फरक चाहिँ बनाउनु पर्ने हुन्छ। एउटा हामीले वर्ग अन्तरको तालिका बनाउने होइन, एउटा टेबलमा वर्ग अन्तर भन्ने बनाउने। त्यसपछि हामीले के बनाउँछौँ, यो बारम्बारतालाई एफले सङ्केत गर्ने, एफले सङ्केत गर्ने, बारम्बारतालाई एफले सङ्केत गर्ने होइन। त्यसपछि हामी अर्को चाहिँ यो सिएफले सङ्केत गर्ने, सिएफ भने सिएफले सङ्केत गरौँ, सिएफ। त्यसपछि हामी अनि एक्सले यो मध्यमानलाई हामीले मध्यमानलाई एक्सले सङ्केत गरौँ होइन, एक्सले सङ्केत गरौँ। त्यसपछि हामीले फेरि एफएक्स लेखौँ, यतापट्टि एफएक्स लेखौँ होइन। हिसाब गर्ने अलिकति पर कुना मात्र रहने हो। अब अन्तर हामीले के छ भन्दा अन्तर भने 0 देखि 10, यो 0 देखि 10 भयो, 0 देखि 10 भनेको छ 4 जना। त्यसपछि 10 देखि 20 भनेका छन्, 10 देखि 20 भनेको 6 जना। अनि 20 देखि 30 मा कति छन्, 6 जना पछि 8 जना। 30 देखि 40 मा कति छ, 30 देखि 40 मा 8 जना 5 जना। 40 देखि 50 मा कति छ, 7 जना। 50 देखि 60 मा कतिजना छन्, अनि 10 जना, 10 जना भएन। अब हामीले तलपट्टि जोड्नुपर्ने भएन, यतिसम्म हामीले खाली गर्छौँ, तल जोड्नुपर्ने भए हुन्छ। अब हामीले सबै जोड्ने, यहाँ हामीले के गर्ने त भन्दाखेरि यो सेप बनाएको यसलाई जोड्ने हो त। यो सुरुको हामीले 4 लेख्छौँ, यहाँ लेख्ने हामी 4 र 6 र 4 गरी 10 गर्छौँ, 10 र 8 18, 18 5 23, यो 23 र 7 कति हुन्छ, 30 हुन्छ होइन, 30 23 र 7 8 5 13, 23 र 30, अनि 30 र यो सबै कति हो, यो 40 पनि, यो सबै जोड्दा 40 हो। त्यसमा हामी यो यान बराबर यही 40 पनि त्यही यान बराबर हामीले यतापट्टि पनि हामीले 40 लेख्छौँ। यो टोटल 40 एक बनाएको चाहिँ 40 हुने हो। अब यहाँबाट हामीले अर्को के गर्नुपर्छ भन्दाखेरि हामीलाई एक्स छ नि, यो एक्स भने यो मध्यमान हो, खास यहाँबाट मध्यमान हो, यो याम पनि हो, यो मध्यमान याम लेखौँ नि त यसलाई, अथवा एफएम, खास एफ एक्स भन्दा एफएम गरेँ मैले यसलाई, ल एफएम गरेँ ल, यो मध्यमान मैले याम छ खालि एक्स किन गर्नु रहेन, ल एफएम गरेँ। त्यसपछि एम भने कहाँबाट निकाल्ने त भनेपछि यो र यो जोड्दाखेरि यो 0 र 10 छ नि, यो 0 10 जोडी फेरि दुईले भाग गर्ने, सबैले जोड्यो दुईले भाग गर्ने क्या, 10लाई दुईले भाग गर्दा कति आउँछ, 5 आउँछ। त्यसपछि यो 30लाई दुईले भाग गर्दा 15 आउँछ होइन। अनि यो 30 र 20 भने 30 र 20 50, 50लाई दुईले भाग गर्दा 25 आउँछ। यो कतिले बढ्यो, 5बाट 10ले अन्तर हुँदै गइरहेछ, 5 15 25, यो अनि 35 हुन्छ, यो क्रमशः हुन्छ, यो 45 हुन्छ, यो कति भयो, यो 55 आयो, 55 आयो नि यो त। अनि त्यसपछि हामी अर्कोमा मोडलमा हामी के गर्छौँ, यो मध्यिका पत्ता लगाउने बेलामा, मध्यिका पत्ता लगाउने बेलामा खास हामीले यति नै गरे पुग्थ्यो। हामीलाई चाहिँ फेरि औसत कहिले काहीँ सोधिदिन सक्छ, अथवा क्वेसनमा यसो क्वेसनमा औसत सोध्नुपर्ने भयो भने मैले औसत सोध्ने तयारी गरेर हामीले यो टेबल बनाएको, नत्र खास यति नै हुन्छ। यो सिएफसम्म मात्रै लेखिन्छ यसलाई, मध्यिका मात्रै भने तिमीलाई औसत कुरा सोधेन भने सिएफदेखि उता नजानु। एफ एम चाहिँ भने अब एफएम भनेको भन्दाखेरि यो एफ भनेर एम भनेर गुण भन्ने हो, 4 पञ्चे 20, अनि 4 पञ्चे 20 15 छक्का मैले सिधै गरेँ 90 होइन, 90 25 8 200, 25 चौक 100 हुन्छ नि होइन, 200, अनि 35 पञ्चे 175, 175, त्यसपछि 45 साता 315। यो मैले पहिले नै गुण गरेको छु यसलाई, मसँग क्यालकुलेटर छैन, पहिले रेडी गरेर हो, सिकाइदिएँ मात्र। त्यसपछि यो 50 दशन 550 त यो हुनु नै भयो होइन। अब एफएमलाई योलाई के गर्ने, सुमेसन भन्नेलाई एफएम बराबर जोडेर कति हुन्छ, 1350 हुन्छ, यो 1300 कति, यो 50 हुन्छ होइन। हामीले यहाँ के गर्नुपर्ने छ, यही तालिकाबाट हामीले धेरै काम गर्नुपर्ने छ यसमा है। यो तालिकाबाट धेरै काम गर्नुपर्छ। कस्ता धेरै काम भनेपछि हामीले मध्यिका पत्ता लगाउने भने पहिले त हामीले मध्यिका पर्ने श्रेणी पत्ता लगाउने, पहिले हामी के भन्ने मध्यिका पर्ने श्रेणी भन्ने, मध्यिका पर्ने श्रेणी कहाँ पर्छ? त्यसो हामी मध्यिका पर्ने श्रेणी पत्ता लगाउन के गर्ने, n/2 भन्ने मध्यिका पर्ने श्रेणी होइन, मध्यिका पर्ने श्रेणी भनेर हामीले के गर्छौँ, एमडी मध्यिका पर्ने श्रेणी कहाँ भयो, n/2 भनेको कति, n/2 भने 40 होइन, 40 कहाँ 2 भनेको कति भयो, 20 भयो। त्यसो भए यो 20 कहाँ पर्छ त भन्ने कहाँ हेर्ने हामी, यो 20 कहाँ पर्छ भने कहाँ हेर्ने, जहाँ सिएफ छ नि, हामीले पहिले सोधेको जुन सिएफ छ, यो सिएफ भएकै ठाउँमा हामीले के गर्नुपर्छ भन्दा सिएफ भएकै ठाउँमा हामीले के गर्ने, यो 20 कहाँनिर पर्छ भनेर सोध्ने। हामी 4मा पढ्यो ठुलै भयो, 10मा पढ्यो ठुलै भयो, 18मा ठुलै भयो, 23 के भयो, यो 20 भन्ने अङ्क त 23 भित्र पर्छ। त्यसो भए हाम्रो श्रेणीको पढ्यो 30देखि यही घेरा पढ्यो। अब यसको घेरा नै हामी यहाँ पढ्यो भन्ने चिन्ह पढ्यो। अब हामीले यहाँबाट के गर्ने, त्यसो भए हामीले के गर्ने, यो तालिकाबाट हामी सबै काम गर्छौँ। त्यसो मैले माथिको भाग चाहिँ मेट्दैन, अब यो खास माथिको बेला हामीलाई अब काम लाग्दैन, यो माथिको खासै हामी त काममा त लाग्थ्यो, यो काममा लाग्दैन, यहाँबाट पनि थाहा भइहाल्छ है। यो तालिका यता राख्नु, म यता मेटिनु त, त्यसो भए यता मेटिनु, म अलिक उता सर्ने म पनि। यहाँ हामीले मध्य पर्ने श्रेणी कहाँ पर्छ भन्दाखेरि मध्यका पर्ने श्रेणी वर्गान्तर श्रेणीको मध्य पर्ने श्रेणीको वर्गान्तर कहाँ पर्छ, यो 23मा पढाएको छ भने 23 भने 30देखि 40 पढेको हो, 30देखि 40 लेख्ने, 40 हो भन्ने, 40 हो भन्ने। त्यसो भए चाहिँ हामी 30देखि 40 चाहिँ हो। त्यसो भए अलिकति सरी क्या हो, 30देखि 40 हामी के गर्छौँ भन्दाखेरि यो त मध्यको श्रेणीमा हाम्रो सूत्रमा के छ त भन्दाखेरि एल भन्ने लेखेको छ, एल बराबर कति हो, एल बराबर यो 30देखि 40 भने तल्लो सीमा एल भने यो 30 हुन्छ होइन। त्यसो एफ भने कहाँ नि, एफ भने जहाँ छ नि त्यहीँ, एफ भने यो 5 भयो, एफ बराबर यो 5 भयो। अनि सिएफ भने कति, यो सिएफ भने फेरि एक श्रेणी माथि हेर्नुपर्छ, यो सिएफ भने 18 यो छ नि, यो सिएफ भन्ने बित्तिकै अलिकति माथि हेर्नु, एक श्रेणी यो लाइनबाट अलिकति एक श्रेणी माथि हेर्नु यो 18 भयो होइन, 18। त्यसमा हाम्रो आई सोधेको छ, आई भनेको कति, यसको अन्तर कति छ भने हामीले यसलाई 10 भनेको छौँ। अब सूत्र अनुसार भन्ने यसलाई हामी सूत्र अनुसार त भनौँ, सूत्र अनुसार भनौँ होइन, सूत्र अनुसार भने हामी के गर्ने त भन्दा सूत्र हाम्रो के हो त भन्दाखेरि एमडी बराबर होइन L plus I by F I हो, अनि N by 2 minus CF होइन, सिएफ छ। त्यसमा हामी के गर्छौँ, एमडी भने एल भने 30 भइगयो, एल भने 30 भयो, प्लस I भने 10 छ होइन, अनि एफ भने 5 छ, माथि यहाँबाट ल्याउने एउटा एफ भने 5 छ, भित्र एन बाई 2 भने कति लेख्थ्यो पहिले, एन बाई 2 भने यो एन बाई 2 पहिले आउँछ, त्यहाँबाट एन बाई 2 भने 20, 20 अनि माइनस सिएफ भने कति भने सिएफ भने माथि यहाँ छ यो 18, कहाँबाट लेख्यौँ भन्ने कुरो मैले पहिले नै भनिसकेको छु, यो 18 भयो होइन, 30 प्लस कति भयो, यो 5लाई 10ले भाग गर्दा 2 आउँछ आउँदैन, 2 आउँछ, अनि इन्टु यो भित्र आउँछ नि, अब 20बाट 18 घट्यो यो पनि कति आउँछ, 2 आउँछ। त्यसो भए 2 दुना 4 र 30 वटा कति भयो, 3 4 34, एन्सर मध्य चाहिँ 34 भयो होइन, मध्यका चाहिँ 34 भयो, मध्यिका मध्य पर्ने चाहिँ 34 भयो। त्यसो भए हामी यस्तै गरी अर्को के प्रश्न सोध्छौँ हामी यसबाट हामीले अर्को पनि प्रश्न सोध्न सक्ने रहेछौँ। यहाँबाट हामी यो हामी यसलाई चाहिँ नमेटाउनु पर्ने छ। यो क्वेसन नम्बर यो यसबाट हामी मध्यिका पर्ने श्रेणी भनेर हामीले बीको क्वेसनमा हामीले सोध्यौँ पहिलो श्रेणीबाट हामीले मध्य यो बीको क्वेसन हो, यो मध्यिका पत्ता लगाउने हामी बीको हो। यो हामी अब सीमा हामी कस्तो प्रकारको सोध्न सक्छौँ त भन्दाखेरि सीको लागि हामी यो तथ्याङ्कमा औसत कति हुन्छ भनौँ होइन, यो तथ्याङ्कमा औसत कति हुन्छ भनेर सोध्छ। औसत भने हामी के गर्छौँ भन्दाखेरि औसत सबै यो जति जति अङ्क ल्याइरहेको छन् नि, यो 4, यो 0देखि, यो भने औसत भनेको कसो भन्दा 0देखि 10 ल्याउने 4 जना छन् गणितमा, 10देखि 20को बिचमा ल्याउने 6 जना छन्, त्यस्तै 50देखि 60 यत्र जना छन् भने यदि सबैले बराबर ल्याए कति ल्याउँथ्यो त, एकजनाले कति ल्याउँथ्यो त भन्ने हो। मान्छे 40 जना छन्, 40 जना टोटल अङ्क कति ल्यायो यिनीहरूले? 1350 ल्याएन सबैभरि। कति हुन्छ त भन्दाखेरि हामीले मध्यक निकाल्नु पर्ने छ। मध्यक एक्स बार हाम्रो सूत्र के छ, यो एफएम समेसन एफएमको पनि यान हुन्छ होइन, यान भयो। त्यसो हामी समेसन कति 1350को पनि कति भयो 40, अनि यहाँ होइन यहाँ हो यो। यसलाई सबैले यिनीलाई भाग गर्दा आउँछ 33.75 आउँछ यो। यसको एन्सर चाहिँ यो भनेको सी मोडल सोध्ने। यसको औसत मान हामीले जम्मा के को लागि गरेको छौँ भन्दा यो मध्यमान र यो लेख्न कारण के छ, हामीलाई औसत सोधिने भएको कारणले यदि तिमीलाई उसमा तालिकामा औसत सोधेको छ भने यो गर्न चाहिँ नभुल्नु, अथवा हामीले यस्तो हो तालिका हामी पछि पनि बढाउन सक्छौँ यसलाई, फेरि जो सिएफसम्म लेख्छौँ फेरि यिनी कोठा काटेको त त्यो पछाडि लेख्न पनि सकिन्छ, केही कुरो होइन। यदि हामीले यो औसत सोधेनौँ योभन्दा उता आवश्यक पर्दैन, यति यता भए भइहाल्छ, किन यता हामी ल्याउँदै ल्याउँदैनौँ। यो औसतको लागि हामीले यो एफबाट हामी यो औसत अङ्क हामी जोड्नुपर्ने यतापट्टि भयो। अब हामीले सी डीमा हामी यसमा प्रश्न चाहिँ यहीँ बनाएँ मैले, यो डीमा मैले प्रश्न यहीँ बनाएँ। डीमा हामी के सोध्न सक्छौँ भन्दाखेरि हामीले विद्यार्थीको औसत 30 बनाउन, विद्यार्थी औसत 30 बनाउन, विद्यार्थी औसत 30 बनाउन के गर्नु पर्छ? यो विद्यार्थी औसत 30 बनाउनको लागि बनाउन यो 50देखि सोध्छ नि, जाने सोध्नुहुन्छ भने मैले के सोधेँ अहिले 50देखि 60को वर्गान्तरमा, 50देखि 60को वर्गान्तरमा कति विद्यार्थी हुनुपर्छ? यहाँ कति विद्यार्थी हुनुपर्छ? मतलब कहाँ सोध्यो भनेपछि यो हुनलाई यहाँनिर छ नि, यो 30 औसत हुनको लागि अहिले हामी कति आएको थियो 33 दशमलव कति कति औसत आएको थियो, 33.75 आएको थियो होइन। त्यो औसतबाट हामीले 30 जना भने यो सबै जो यो भाग गर्दाखेरि यो 40ले यो 300 कति 1350लाई भाग गर्दाखेरि यो जस्तै यहाँनिर कति आउँछ, यहाँनिर कति सङ्ख्या हुनुपर्छ भन्यो यसले, यहाँनिर अहिले 55 छ, यहाँनिर कति हुनुपर्छ भन्ने हामीलाई क्वेसन गर्यो। त्यसमा हामी के गर्छौँ हालको मध्यमा, त्यसमा चाहिँ नयाँ मध्य होइन, हामी के गरौँ त भन्दाखेरि नयाँ मध्यक, यसलाई समाधान भनौँ। समाधान के छ, नयाँ मध्यक, नयाँ मध्य 112 कति हुनु पर्यो, 30 हुनु पर्यो, 30 होइन 30 डिग्री होइन, 30 हुनु पर्यो। त्यसो भएपछि हाम्रो अर्को के हुनु पर्यो त भन्दाखेरि थप घटाउने वर्गान्तरको हुने वर्गान्तर होइन, यो 50देखि कति हो 60 भएको ठाउँमा थपघट हुनुपर्ने हो। मैले अब सबै एकछिन मैले तलसम्म भेट्दै यसलाई, हाम्रो अब चाहिए यही मात्र होइन, चाहिए यही मात्र, अलिकति तलसम्म भेटेँ मैले यो तालिका। यो तालिका हामी अब यसमा नअट्ने भएर मैले लेखेँ, पर लेख्नुलाई चाहिँ गाह्रो हो। मैले यहीँ लेखेँ, यतिसम्म मेटेँ मैले। अब भन्दा यही मात्र भयो भने पुग्थ्यो पुग्न त, यहाँनिर र हाम्रो अङ्क चेन्ज हुने यहाँनिर यिनी दुई भाग मात्र हो कि चेन्ज हुने, यो दुईवटा भाग मात्र चेन्ज, उतापट्टि त्यो पनि चेन्ज हुन्छ, उता त्यो भाग पनि चेन्ज हुन्छ। अनि हालको मध्यमान कति छ, हालको मध्यमान जस्तो हालको मध्यमान भनेको छ, यो हामी मध्यमान यो यी दुईको बिचमा अहिले 55 छ। हालको मध्यमान कति छ? हालको मध्यमान कति मानेको छौँ? 55। यसलाई के माने जो चेन्ज गर्नुपर्ने छ नि, हालको मध्यमान कति हो भन्ने थाहा भएन। अहिले चाहिँ पहिले चाहिँ 55 दिएको थियो, यो कति 55 के को मान कति आउँछ घटबढ पनि हुनसक्छ भनेर के लेखिदिने हामी, अथवा एबिसिडी जी अक्षर लेख्नु भयो केही फरक पर्न। हालको मध्यमान चाहिँ यो भयो। त्यसमा चाहिँ त्यसमा हामी अर्को के गर्नुपर्छ त भन्दाखेरि नयाँ समेसन अब एक के छ, नयाँ होइन समेसन एफएम, नयाँ समेसन एफएम कति हुनु पर्यो हाम्रो? पहिलेको छ 1350 होइन, यो 1350 माइनस कति हुने भयो? 1350बाट हामी माइनस कति गर्ने यसलाई, यो 550 चाहिँ हामी यो को घटाउने 550, 550 घटाउने प्लस हामी के गर्छौँ, हामी यो 55 के चाहिँ यति जोड्छौँ। यो कस्तो त भन्दा हामीले यसलाई यो किन गरौँ त भन्दाखेरि नयाँ हुने एफएम के छ यो कति हो थाहा छैन, तर योभन्दा कम त हुन्छ नि होइन। हेन्द्राको मान जम्मा हाम्रो कति छ, जम्मा हाम्रो मान घटाउनु पर्ने छ, औसत नै घटाउनु बेला यो अङ्क घट्छ भन्ने हामीलाई थाहा छ। त्यसो भएपछि यो एफएम जो छ नि, एफएम भने टोटल फ्रिक्वेन्सी मध्यमान फ्रिक्वेन्सी हो, यो 1350 भन्दा कम हुन्छ। 1350 भन्दा को कम कम हुन्छ त भन्दाखेरि योभन्दा माथिलाई यी चिज त घट्छ नि यहाँबाट, यो चिज चाहिँ घट्छ यहाँबाट। किन भन्दा योसँग यो जोडेर यो भएको होइन, योसँग यो जोडेर यो भएको, अनि सबै टोटल जोडेर यो भएको, योभन्दा माथि जति थियो नि तालिकामा टोटल जोडेर 1350 हो। तर यो 315मा यो 55 जोडेर यो भएको हो, 315मा 55 जोडेर यो 550 भएको हो। भनेपछि कति घट्ला त यहाँबाट यही अङ्क चाहिँ घटाइदिने हामी नयाँ बन्ने एफएम भयो। त्यसै कति हुन्छ यो, हामी योबाट यो घटाउँदा कति आउँछ, यो 800 प्लस 55 के हुने भन्यो, 800 प्लस 55 के भयो। त्यसो भए चाहिँ हामी यो पनि मैले अझै तल मेट्दै मैले यसलाई अझै फेरि नयाँ बन्ने औसतको कुरा हो, अझै तल मेटेँ मैले, उता हुन त उता पनि ल्याउन सकिने ठाउँ छैन, यसलाई चाहिँ राखिदिउँ। यसलाई अलिकति बढी नै बुझ्नुपर्छ, अलिकति दिमाग नआउने हिसाबमा छ यो। अब हामीले के भने नयाँ यान कति हुन्छ, त्यसो भए यो भयो, यो नयाँ समेसन अफ एफएम यति भयो भनेपछि नयाँ यान कति हुन्छ, नयाँ यान भने कति हो, अहिले पहिलेको यान कति छ 40 छ नि, यो नयाँ यान हुनुपर्ने कति हो 30 के हो कि हुनुपर्ने, अहिले पछि हुनुपर्ने के हो 30 प्लस के हो। किन भन्दा योभन्दा माथिबाट हाम्रो के थियो भने पहिला हामी 30 थियो, योभन्दा यहाँनिर के अङ्क ल्याउनु पर्ने छ त्यही यही साइनमा हाम्रो 30 प्लस के हो, 30 प्लस के हो। त्यसो भए हामी सिधै सिधा हिसाब गर्नलाई अब हामी सूत्र अनुसार जाउँ। यहाँनिर हामी यहाँबाट मैले यहाँ ल्याएँ यतातिर यसलाई सूत्र अनुसार, सूत्र के हुन्छ, मध्येको सूत्र के हो, यही बराबर समेसन एफएमका मनी यान हो। त्यसो हामी के गर्छौँ, नयाँ बन्ने हाम्रो कति हो, नयाँ हुनेवाला हाम्रो भने 30 होइन, नयाँ हुनेवाला हाम्रो चाहिँ 30 हो। अनि पछि समेसन एफएम भने कति छ, समेसन एफएम भने कति हो 800 प्लस 55 के आयो होइन, यो 800 प्लस 55 के आयो भनेपछि हामी के गर्छौँ यसलाई, अनि यान भनेको छ 30 प्लस के, 30 प्लस के आयो। अब यति बेला हामी हिसाब गर्नलाई हामी गरिहाल्छौँ भन्ने हिसाब होइन। अब हामी के गरौँ, यसलाई चाहिँ म क्रस बनाउँछु, यो तल भाग आएर यता बनाउनुहुन्छ 30 तिया 3 तिया 9 होइन, 3 तिया 900 हुने भयो, प्लस 30 के हुने भयो, 30 के भयो, उतापट्टि यो जस 400 माथि 800 प्लस 55 के भयो। त्यसो भए हामी के गर्छौँ, अनि यो 800 यो के छ, यो 800 900बाट 800 गयो 100 हुने भयो, अनि बराबर छ यो 30बाट भनेपछि 55बाट 30 को, 55बाट 30 को 25 हो, 25 के भयो। त्यसो भए हामी के चाहिँ यता रहने भयो। अब यो 25ले 100ले भएको त कति आउँछ 4, यो थप घटाउने 4 हो, 4 जना एन्सर हुने भयो। त्यहीँनिर घट्ने भयो। अलिकति यहाँ बढी बढी दिमाग लगाउनु वाला छ। यो 30 के बनाउनु पर्ने, 30 के बनाउनु हुनुपर्ने टोटलमा हाम्रो 30 के कति हो त्यो थाहा दिएन। अनि यहाँ पनि हामी के लेखिदिनु पर्ने, अब 55 के हो त्यसको उतापट्टि हामी चाहिँ यसरी घट्ने भयो। मुख्य कुरा यहाँ रहने भयो। अब यो तथ्याङ्कशास्त्र पनि सकियो। हामीले तिनवटा पाठ सक्यौँ अहिले। तिनवटा पाठबाट हामी अर्को पनि मोडल छ, मोडल तयारी गरिरहेको छौँ अर्को। अब छोटो मोडलमा छ, हामी कति मिनटमा आयो भने अब अलिकति हामी वृत्त सम्बन्धी पाठ आएको छौँ, हामी वृत्त सम्बन्धी हिसाबमा छौँ हामी वृत्तबाट। यसपछि हामी वृत्तको पाठ आउँछ जस्तो लाग्यो। सम्भाव्यता पनि गऱ्यौँ, तथ्याङ्क पनि आयो, तथ्याङ्क पनि गऱ्यौँ, कता रह्यो कता रह्यो रह्यो रह्यो, तथ्याङ्कबाट हामी थोरै अब हामी वृत्तमा आयौँ। वृत्तमा हामीले कस्तो खालको क्वेसन गरौँ, केन्द्रबिन्दु ओ भएको वृत्तमा, यसमा हामी क्वेसन गरौँ पहिले। केन्द्रबिन्दु ओ भएको वृत्तमा एउटै चाप एलपी हैन, एउटै चाप एलपीमा लेख्ने, यसलाई मा चाहिँ लेखौँ, एलपीमा आधारित केन्द्रीय कोण, एलपीमा आधारित केन्द्रीय कोण, केन्द्रीय कोण एलओपी हैन, एलओपी अनि परिधि कोणहरू, अनि परिधि कोणहरू के हुने भयो त भन्दाखेरि एलएमपी एउटा छ, एलएमपी र कोण अर्को छ एलएमपी र अर्को एलएनपी हैन, एलएमपी छन् भने यो शर्त गर्छ यस्तो हुन्छ। अहिलेको क्वेसन टोटल शर्त यो के भने केन्द्रबिन्दु ओ भएको वृत्तमा एउटै चाप चाहिँ एउटै चाप पी एलपीमा, एउटै चाप एलपीमा आधारित केन्द्रीय कोण एलओपी भन्ने छ अरे, एलओपी भन्ने छ अरे, अनि त्यसको परिधि कोणहरू छन् एलएमपी र एलएनपी छन् भने भन्छ यहाँनिर हैन। हामीले यसको एउटा यसको फिगर बनाऊ एउटा, ल एउटा हामी टक्क यस्तो फिगर बनाऊ, कस्तो कोण, परिधि कोण, यस्तो वाला हामी फिगर बनाऊ, यसलाई केन्द्रीय कोण बनाऊ, ल यसो राखौँ, यसलाई बिचमा केन्द्रबिन्दु ओ राखौँ, यो कोण भयो मानौँ। अब हामी के गरौँ, यसलाई एलएम एलएम अनि त्यसपछि पिएन होइन, यसलाई यतापट्टि पी र यसलाई एन भने बिन्दु यतापट्टि। अब हाम्रो के दिनुपर्छ भन्दाखेरि अब यसमा हामी के दिउँ भन्दाखेरि क्वेसन नम्बर एमा हामी के सोध्छ भन्दा यो चित्र यस्तो, हामी चित्र यस्तो बन्छ भन्ने कि केन्द्रीय कोण र परिधि कोण भनेको छ, परिधि कोण दुईटै दिएको छ, एउटै चापमा आधारित हुन्छ, चाप आधारित के एलपी भन्ने, एलपीमा आधारित चाप यो एल र पीमा आधारित, यो चाप यहाँबाट यस्तो बाहिरपट्टि जाने यसलाई चाप भने चाहिँ एलपी आधारित चाप हो, एलपीमा आधारित यहीँबाट एल र पीबाट नै आधारित भएको, अन्तबाट नभएको। परिधि कोण, परिधि कोण, परिधि कोण, परिधि कोण के हो, कोण एलएमपी र कोण एलएनपी को सम्बन्ध के हुन्छ, यसको सम्बन्ध के हुन्छ ले, यसको उत्तरमा हुन्छ के हुन्छ, बराबर ल्याउनु है पहिले, बराबर ल्याउने। यो उत्तर चाहिँ यति बराबर हो, कस्तो हुन्छ भन्दाखेरि एल कोण ए एलएमपी बराबर के छ कोण एलएनपी, अक्षर चाहिँ ठुलो लेख्नु फेरि बराबरलाई किन भने लेख्नु, यसको कारण दिनु, किनकि लेख्नु एउटै चापमा आधारित परिधि कोणहरू र एउटै साइजमा परेको कोण के हुन्छ बराबर। यो यहीँबाट भयो क्या, एलएमपी एलएनपी जो सक्यो नि यहीँबाट एलबाट स्टार्ट भएको आउने यिनीहरू, एलएमपी पनि त्यहीँ गयो, एलएनपी पनि वहीँ गएर टुङ्गिन्छ होइन उतैपट्टि। यी के हुन्छन् एउटै चापबाट बनेका वृत्तका बनेका यिनी एउटै छेउतिरका, यता पनि बराबर हुने यता पनि बराबर हुन्छ यिनीहरू, यो साइडतिर बराबर हुन्छ, यसको कारण नै त्यति हो। किनकि भने त्यही उत्तर दिने, एउटै चाप वृत्तको एउटै चापमा आधारित परिधि कोणहरू के हुन्छन् एउटै साइडतिर परेका कोणहरू के हुन्छन् बराबर हुन्छन्, एउटै साइडतिर परेका, फेरि यताबाट यता बराबर हुन्न कि यही साइड यता यतै हुन्छन् उता उतै बराबर यिनीहरू हुन्छन्। अनि यो चाप पनि यसरी यहाँ हामीलाई अर्को क्वेसन के छ, केन्द्रीय कोणको नाप बीमा के सोध्छ भन्दाखेरि केन्द्रीय कोणको नाप कति 9x plus 2 degree भन, 9x plus 2 degree र परिधिको कोण, परिधि कोण के भयो, परिधि कोणको नाप के हुन्छ, परिधि कोणको नाप 4x plus 5 degree भए x को मान कति भन्ने हो। x को मान कति भयो हामीलाई के थाहा हुनु पर्यो भने यो परिधि कोण र केन्द्रीय कोण हुन्छ नि, हामीले एउटा के साध्य पढाएको छौँ भन्दाखेरि यस्तो खालको साध्य पढ्यो हामीले होइन, यस्तो यस्तो अनि यो केन्द्रीय कोण यस्तो अनि यस्तो होइन, यो कोण ए बी अनि यो सी, यो केन्द्रीय कोण, यसलाई चाहिँ केन्द्रीय कोण भन्छ, यसलाई चाहिँ परिधि कोण। हामी यो साध्य के भन्छौँ भने यो कोण यो कोण हाफ हुन्छ भनेको छौँ हामीले, यो कोण यो कोण हाफ हुन्छ अथवा यो कोणलाई यो कोणसँग बराबर भन्नको लागि, बराबर हुनलाई के भन्छ यो कोणसँग यो कोण यसलाई चाहिँ दुईले गुणा गर्नुपर्छ, मतलब केन्द्रीय कोणसँग बराबर छ भन्नको लागि केन्द्रीय कोण हामी के गर्नुपर्छ भन्दाखेरि केन्द्रीय कोण समाधान लेख, यसलाई समाधान लेख्दा केन्द्रीय कोण के को लेखेँ मैले, केन्द्रीय यो के को भने केन्द्रीय कोण हो यो बराबर 2 इन्टु के हुन्छ यो परिधि कोण पको, मैले सर्टकटमा लेखेँ केन्द्रीय कोण के को बराबर 2 इन्टु पको लेखेँ भने यो भनेको मतलब के भने यो केन्द्रीय कोण हामीको कोणको मान छ 9x plus 2 बराबर के भयो यो परिधि कोण कति छ, परिधि कोणलाई दुईले गुणा गर्नुपर्छ भने किनभने योसँग यो बराबरले के हुन्छ यो हाफ हुन्छ, यो केन्द्रीय कोणभन्दा परिधि कोण आधा हुने भएकाले दुईले गुणा गरेर ठ्याक्कै त्यहाँ आउँछ। त्यसो भएपछि 4x plus 5 हुने हो, यही जोड्ने। त्यसपछि 9x plus 2 4 दुना 8x plus अनि 5 दुना 10। त्यसपछि हामी के भयो यो यतापट्टि आउँछ नि, यो 8x यता आएको हुन्छ, यो 9x 8x एउटा x बाँकी होइन, बराबर कति भयो यो 10बाट 2 गरेको कति 8 भयो, त्यसो 100 मान कति रहेछ 8 रहेछ। अब 100 मान ठ्याक्क 8 राख्ने बित्तिकै यिनीहरू हाफ गरेर देखापर्छ यिनीहरू, 100 मान 8 राखिदिनु यिनीहरूमा, यहाँ 8 राखिदिनु ठ्याक्क आधा हुन्छ यिनीहरू, एक आसमा आधा भेटिन्छन्। बीमा त्यसरी सोध्यो, बीको उत्तर बीको चाहिँ प्रश्न यसरी सोधियो। त्यसमा हाम्रो अर्को छ सीमा होइन, परिधि कोणहरू भन्यौँ, परिधि कोण भनेको त भन्दाखेरि कोण एलएनपी र कोण एलएनपी बीचको सम्बन्ध प्रयोगात्मक रूपमा पुष्टि गर्नुहोस् भन्यो। पुष्टि त गर्नुहोस् भन्यो। अनि कम्तीमा फेरि के हुन्छ, कम्तीमा 3 सिएम अर्धव्यास भएका वृत्त आवश्यक छ भने हैन। अब यहाँ के भन्यो भने चाहिँ हामीलाई के दिने परिधि कोण, यी दुईटा परिधि कोण छन् नि, यी परिधि कोणहरूलाई यसरी हुन्छन् भनेर पुष्टि गर्नको लागि साँच्चीभन्दा बराबर हुन्छन् पुष्टि गर्नलाई के गर्ने त भन्यो भने चाहिँ हामीले कम्पास चाहिँ हात लिने, प्रयोगात्मक परीक्षण भनेको छ। वृत्तमा पनि फेरि त्यो वृत्त बनाउने पहिले कम्पास टक्क लिएर एक कोण मिलाएर मजाले दुईटा वृत्त बनाउने। त्यो दुईटा वृत्त कसरी बनाउने भयो त भन्दाखेरि यो कम्पासलाई हामीले चलाउँछौँ नि, यसरी चलाउँछौँ नि, त्यो कम्पास चलाउने बेला यसको कम्तीमा यसको अर्धव्यास भने जो चलाउँछौँ नि यो 3 सेन्टिमिटर टाढा चलाउनु पर्ने छ भनेको छ कम्तीमा। त्योभन्दा तल झार्नु भएन, त्योभन्दा माथि 4 5 6 7 जति गर्छौँ भने दुईवटा त्यो हामीले गर्छौँ। कम्तीमा 3 सेन्टिमिटर भयो, एउटा 3 सेन्टिमिटर बनाउनु, अर्को 4, अर्को अथवा 5 सेन्टिमिटर बनाउनु, अलग अलगै बनाउनु, दुईवटा फरक फरक, एउटाको 3 अथवा एउटाको कति लिनु, एउटाको 4 लिनु, अर्का 5 लिनु, अथवा एउटा 5 अर्का 6 लिनु, त्यसरी एक अलिकति तलमाथि बेस चाहिँ बराबर रुलर के त्यो रुलर नापेर बनाउनु। बनाइसकेपछि अब हामी प्रयोगात्मक परीक्षणतिर हामी कस्तो यस्तो बनाउनु नि, 3 सेन्टिमिटर आएपछि एउटा वृत्त चाहिँ यसरी बनाउनु, अर्को वृत्त मैले दुईवटा खिचेँ होइन, यही बनाउनु त्यही हो। फेरि एउटा यो भयो, एउटा मानौँ मैले यो 4 सेन्टिमिटर लिया, के अरे योलाई चाहिँ 5 बनाइहालेँ, अर्को यसलाई कति बनाएँ, ल यसलाई 5 यसलाई 6 बनाएँ मैले, छैन। यो हामी सेम हामी के एलएमपी बनाउनु त्यही हो, फेरि एल अनि एम अनि पी अनि यतापट्टि यहाँ चाहिँ हो, यहाँ पनि के गर्ने एल एम पी अनि यो यहाँ। अब हामी के गर्नु भन्दाखेरि यतापट्टि भागलाई, यो यतापट्टि भागलाई हामी 65 डिग्री छ भने यतापट्टि भाग पनि कति भयो, 65 डिग्री छ भने जनाउनु। अनि त्यसको सेम यतापट्टि अर्कोलाई यता साइड गरेर हुन्छ अथवा एउटै साइडतिर गरेर हुन्छ, के गर्नु माथि नै गरौँ त यसलाई यहाँ, किनभने कोणले चाहिँ एलएमपी भनेको छ, उदै गरौँ है तल। त्यसो भए यो कोण यही हो, फेरि यो यिनी कोण यसलाई प्रयोगात्मक परीक्षण गर्नुपर्ने छ नि, यो एलएमपी नै हुनु पऱ्यो होइन। एलएमपी भन्दा यतापट्टि भयो, यो यसलाई 65 डिग्री छ भनेपछि यता पनि हामी के भन्नु पऱ्यो, यसलाई पनि 6 र 5 65 डिग्री छ भने देखाउनु पऱ्यो हामीले होइन। अब यो साइज सानो होला ठुलो होला, अब सानो भएको ठाउँमा यो कोण त सानो हुने भन्ने हुँदैन। यसलाई हामी 75 डिग्री रहेछ भने यता पनि के हुने भयो, यो पनि 75 डिग्री नै हुन्छ, डिग्री नै हुन्छ, यो पनि यही देखाउने होइन। अब हामी के गर्ने, चित्र भन्ने पहिला हामी तथ्य कारण यो चित्र भयो अनि कोण, कोण के हो एलएमपी होइन, एलएमपी अनि उतापट्टि कोण अर्को छ एलएनपी, एलएमपी र एलएनपी भन्ने छ होइन। चित्र हाम्रा दुईवटा छन् त्यसो होइन। चित्र आईमा यसलाई चाहिँ आई भन्ने चित्र बनाउनु, यसलाई आइआई हो भन्नु, यसलाई कम्पासबाट बनाउनु, यसलाई मैले हातले बनाएँ, यसलाई कम्पासले बनाउनु। एउटाको मैले भने कम्तीमा 3 सेन्टिमिटर अर्धव्यास भनेको छ, 3 सेन्टिमिटर चुहाएर वरिपरि घुमाउनु यसलाई, अथवा यहाँ 3 भने कम्तीमा भने 3 हामी 4 र 5 बनाउनु मिल्यो, 8 10 हामी ठुलो बनाउँदा के हुन्छ, दुईवटा यी वृत्तहरू नअड्नु पनि सक्छ कापीहरूमा होइन, दुईवटा हटाउने गर्नु, सिधा माथि राख्नु। यो मैले यता राखेको छु, तिमीहरू सिधा माथि राखेर तल गर्नु यसलाई। पहिला वृत्त बनाउनु माथिपट्टि, यसको तल साइडतिर यो लेख्नु तालिका, मैले अहिले यसो छ्यासमा लेखेको छु। पहिले सुन यता, हामीले पहिले मैले वृत्त बनाएँ तालिका बनाएँ, त्यही भएर पहिले मैले जे लेखेँ त्यो चिज चाहिँ अगाडि राखिदिनु, पछि ल्याएपछि पछाडि नै राख्नु क्या। अब के छ चित्र नम्बर आइमा के छ 65, यो एलएमपी पनि कति छ 65 डिग्री छ भने अर्को पनि कति छ यो 65 डिग्री हुन्छ। यो कति छ आइआई भन्ने चित्रमा कति छ यो 75 डिग्री छ होइन, यो पनि कति हुन्छ 7 र 5 75 डिग्री हुन्छ। ल अहिले हामी लगभग 3-4 वटा पाठ के गर्यौँ सम्भाव्यता। अहिले हामीले के सिक्यौँ त्यहाँबाट, एउटा हामी त्रिकोणमिति, अर्को तथ्याङ्कशास्त्र, सम्भाव्यता र हामी केमा आउँ त भन्दाखेरि हामी अहिले लास्टमा आएर वृत्त भन्ने ठाउँमा आएको छु। योभन्दा पछिल्लो प्रत्येक पार्ट चाहिँ ल्याइदिनेछु। यतिन्जेलसम्म भिडियो सुनेर बस्नुमा तपाईँहरूलाई चाहिँ धन्यवाद।